आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि टाइम पास नेपालमा केही विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले आइक्यू सम्बन्धी प्रश्न तपाईले विशेष गरी वाटर इमेजहरू, त्यस्तै भ्यान चित्रहरू, अनि त्यस्तै मिसिङ नम्बरहरू, त्यस्तै त्रिभुज अनि चतुर्भुज सम्बन्धी त्यस्तै विभिन्न किसिमका तपाईले बेसिक कुराहरूलाई थाहा पाउनुहुन्छ। तसर्थ तपाईले यस मिडियालाई सेयर, सब्सक्राइब गर्न र तपाईलाई कस्तो किसिमको भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त हामी गन्थन मन्थन गर्नुभन्दा लाग्छौँ हामी विषयवस्तुतिर नै। त हामी पहिला लाग्छौँ अब वाटर एन्ड मिरर इमेजतिर हैन। वाटर इमेज र मिरर इमेज हुन्छ। तपाईँले वाटर र मिरर कसरी थाहा पाउनुहुन्छ त भन्दाखेरि जहिले पनि ऐना के हुन्छ, हामी यो साइडतिर पानीलाई हामी माथि लिन सक्दैनौँ होइन, पानी जहिले पनि तल हुन्छ। यो साइडतिर तपाईँको पानी हो, यो पानीको भाग हो होइन। यतातिर मान्नुहोस् यो ऐनाको भाग हो। ऐनाले तपाईँले इमेज बनाउँदाखेरि के बनाउँछ भने यसलाई योलाई जुन ए को फिगर छ नि यसलाई ड्याङ्गै पल्टाउँछ उतापट्टि, यसले यता पल्टाउँछ होइन। यो छेउ समाएर ठ्याक्क उतापट्टि पल्टाएर लिन्छ। भन्नुको मतलब यो कुनो चाहिँ यतैपट्टि रहन्छ होइन। यो जस्तो यो कुनो छ तपाईँको दोहोरो आकारको परिरहेछ नि, यो यस्तो आकारको यतापट्टि नै रहन्छ, त्यसो उता भाग यतातिर जान्छ। वाटर इमेज के अरे मिरर इमेजमा यस्तो हुन्छ, यता हुन्छ। त्यसो तपाईँको के अरे अर्को वाटर इमेज पानीले सतह बनाउँदा के हुन्छ, यो छेउमा यता माथि सबभन्दा माथिल्लो छेउ समाएर स्वाट्ट पल्टाएर यता राख्छ। यसले जस्तो यता छेउ पल्टाएर उता राख्छ नि, त्यसरी नै तपाईँले यो छेउ पल्टाएर यतामै राख्ने गर्छ। तभन्दा फिगर कस्तो बनिदिन्छ त भन्दाखेरि यो पनि सेम आउँछ, यता पनि तपाईँको सेम यतै आउँछ, तर यहाँ के छ डबल वे छ नि, तपाईँले देखिराख्नु भएको छ, यस्तो हुन्छ। भनेपछि यो के हुन्छ यसरी भन्ने गर्छ, बराबर आकृतिमा आउँछन्। तर वाटर इमेज र अर्को के अरे मिरर इमेज चाहिँ सेम आकृतिले बन्ने गर्छ। त्यसै बेला अर्को छ सेम आकृति के छ, अर्को भीलाई पनि बनाउनु तपाईँले होइन। यो तपाईँको भी हो है, यो तपाईँको भी हो, तर कुन कतापट्टि छ भन्ने कुरो यो चाहिँ तपाईँले पत्ता लगाउनलाई अलिकति एक भाग चाहिँ मोटो बनाएर देखाएको हुन्छ। यो भी हो तपाईँलाई, यो पनि अब वाटर इमेज सेम त्यही प्रक्रियातिर जान्छ। यो मानव ऐना हो तपाईँको होइन, यो ऐनाको भाग हो, यो के हो तपाईँको, यो पानीको भाग हो। अब यसलाई ड्याममा उल्टाउँदाखेरि के हुन्छ, यो तपाईँको सेम बन्छ, यो तपाईँको सेम बन्ने होइन, यो त यस्तो नै हुन्छ, यो सेम नै बन्छ। यो आकार यतापट्टि मोटो भाग यता आउँछ, यो ड्याङ्गबाट उता जाने हो। अब यसलाई यता पल्टाउँदा के हुन्छ, ए र भी चाहिँ के हुन्छ भन्दा यो सेम आकार चाहिँ आउँछ, यतापट्टि भाग यता आउँछ, यतापट्टि भाग त यतापट्टि आउने गर्छ, अनि यता भाग चाहिँ मोटो यतापट्टि हुने गर्छ। यति कुराले चाहिँ यिनीहरूमा फरक देखेको छ वाटर इमेज र मिरर इमेजमा हो। त्यस्तै हामीले त वाटर इमेज र मिरर इमेजको यस्तो फिगर चाहिँ कसरी देखिन्छ त ऐनामा हेर्दाखेरि, यसलाई पल्टाउँदा कतापट्टि जान्छ, तलतिर पल्टाउने उतातिर पल्टाउने त्यो भयो। तर तपाईँ ऐनाको इमेजतिर तलतिर पल्टाउँदा यहाँ पनि ऐना राख्न सकिन्छ, ऐना त जहाँ पनि पल्टाउन सकियो, पानी जसरी माथि लिन चाहिँ सकिन्न होइन। त हामी त्यस्तै अन्य के छन् भन्दाखेरि अर्को छ भ्यानचित्र सम्बन्धी। हामी के गर्छौँ अब भ्यानचित्र बनाऊ भन्छ है कहिलेकाहीँ तपाईँलाई भ्यानचित्र होइन। यो तपाईँको टाइम चाहिँ वेस्ट हुने भएकाले मैले के गरेँ, अलिकति ब्याक जाने भयो हुनाले मैले भ्यानचित्र सम्बन्धी पहिले नै लेख्ने गरेँ होइन। त्यसो तपाईँले के गर्नुपर्छ भने एसिया छ, भारत छ, नेपाल। एसिया र भारत नेपाललाई तपाईँले भ्यानचित्र बनाउँदाखेरि के गर्नु पर्यो भने एसियामा के पर्छ, भारत र नेपाल दुइटै पर्छन् होइन। यो सिङ्गो चाहिँ के भन्नुहोस्, यसलाई चाहिँ एसिया भन्नुहोस् होइन, पुरा गोलो के हो तपाईँको यो एसियाको। एसिया भइसकेपछि तपाईँले यो चाहिँ भाग के भयो, यो टोटल एसियाको भयो, एसिया भयो। एसियाभित्र नै के पर्छ, भारत पनि यहीँ पर्छ। यो के भयो भारत भयो। तर भारत र नेपाल देश चाहिँ फरक हुने त होइन। त्यही भएर के हुन्छ यसको भेन डायग्राम चाहिँ यो के हुन्छ भित्र यो नेपालको चाहिँ फरक हुने गर्छ। एसिया भारत नेपाल यसो हुन्छ। त्यसै तपाईँ अर्को छ नेपाल अनि जाजरकोट जङ्गल भन्ने गर्छ। अब तपाईँ हेर्नुहोस् है, नेपाल भएन, नेपाल त्यसो के पर्छ भित्र चाहिँ यसको जाजरकोट नेपालको एउटा जिल्ला हो यो जाजरकोट यहाँभित्र पर्ने हो। यसलाई नेपाल भन्न पाइयो, यसलाई जाजरकोट भन्न पाइयो। अब तपाईँ जङ्गल छ, अब जङ्गललाई कसरी देखाउने यसभित्र? नेपालमा पनि जङ्गल छ, जाजरकोट दुइटै ठाउँमा जङ्गल छ। कि नेपाल र जाजरकोटमा मात्रै जङ्गल छ, जङ्गल अन्य क्षेत्रमा पनि छ, विश्व कुनै पनि देशमा छ। त्यसो भए के गर्ने त यसलाई यो भ्यानचित्रलाई यस्तो गरेर तपाईँले के गर्नुहुन्छ, यो जङ्गल हो भनेर चाहिँ अलिकति गोलो बनाउन चाहिँ पाइयो होइन। यसरी के हुन्छ, यतापट्टि यो जङ्गल हो, यस्तो अन्य क्षेत्रमा हुन्छ यो जङ्गल त।
मतलब जाजरकोट चाहिँ नेपाल चाहिँ एउटा छुट्टै देश हो, त्यो भित्र जाजरकोट पर्छ। त्यहाँ के छ, जङ्गल छ भन्छ, योभन्दा बाहिर पनि फुत्किन्छ यो। नेपालभित्र जाजरकोटमा मात्रै जङ्गल छैन, नेपालमा पनि छ। होइन यो नेपाल त कुनै एउटा ठुलो उसमा पर्छ, त्योभन्दा बाहिर पनि जङ्गल छ भने के हुन्छ, यो दुइटैले खप्टिएको भएर यो चाहिँ बाहिरतिर जाने गर्छ। त्यस्तो तपाईँ फेरि अर्को आएको छ मानिस आमा र केटी भनेर भनिरहेको छौँ हामीले। मानिस आमा र केटीमा के छ भने तपाईँले मानिस मिन्स मान्छे होइन, मान्छे। त्यसो तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसको फिगरको लागि तपाईँले यो एउटा चाहिँ मानिस भने बनाउनुहोस् पहिले, मानिस हुन्छ। त्यसपछि मान्छेभित्र के पर्छिन्, यिनी आमा चाहिँ मान्छेभित्र पनि पर्छिन्, मान्छेभित्र पर्छिन्। यी आमा अब भएन, यो मानिस भयो, त्यसपछि यो आमा भयो। केटी के पर्छिन्, मान्छेभित्र पनि तिनी पर्छिन् भने आमाभित्र पर्छिन्। यी केटीहरू आमाभित्र पर्छिन्, केटीभित्र आमा पर्दैन, आमाभित्र चाहिँ केटी पर्न सक्छिन्, किनभने आमा नबनिसकेको भन्ने हुन्छ होइन, आमाभित्र पर्छिन् यिनीहरू। मान्छेभित्र आमा पऱ्यो, आमाभित्र के पर्छ, केटी पर्छन् यिनीहरू। त्यो तरिकाले तल जाने भयो। त्यस्तो अन्य भएर चाहिँ तपाईँले अर्को छ लुटेरा, अपराधी र प्रहरी भनेको छ होइन। लुटेरा, अपराधी, प्रहरी, यसको भ्यानचित्र बनाउँदा लुटेरा, अपराधी, प्रहरी छ यसरी होइन। लुटेरा कुनै एउटा लुट्ने अर्को अपराधी छ। एउटा मानिस यो तपाईँको यो अपराधी हो, यो अपराधी होइन, यो अपराधी हो, अपराधी घेरा हुन्छ। लुटेरा कुनै एउटा चिज मात्र लुट्ने हो, अपराधी भने जुनसुकै क्रियाकलाप गर्न तयार छ भने अपराधीभित्र के पर्छ, लुटेरा पर्छ, अपराधीभित्र लुटेरा पर्छ होइन। यो अपराधी हो, यो के हो, लुटेरा हो। तर तपाईँ प्रहरी छ, न यो अपराधीभित्र पर्छ, यो न यो लुटेराभित्र पर्छ, यो कुनैभित्र पर्दैन यो। त्यसो के हो, यो प्रहरी भन्ने चिज चाहिँ यो अलग हो। प्रहरी, न्यायाधीश, वकिलहरू यतापट्टि पर्छ भने अपराधीभित्र चोर, डाँका, हत्यारा, आतङ्ककारी भन्ने चिज सबै यहाँभित्र पर्ने भयो। यो जुन सरकारी संयन्त्र छ यो अलिकति फरक चिज भयो भने यतापट्टि रहने भयो। तपाईँलाई बेसको लागि गर्छ वर्गसँग, यसबाट तपाईँले वर्ग चाहिँ कसरी निकाल्नुहुन्छ, यसो चाहिँ वर्ग यो भित्र तपाईँले देखिरहनुहुन्छ वर्ग, तपाईँ के देख्नुहुन्छ, 1 छ, 2 छ, 3 छ, 4 छ होइन। यसमा तपाईँले 4 छ, 4 छ भने 1 2 3 4वटा चाहिँ वर्ग भयो र एउटा सिङ्गो के छ, यो पनि त वर्ग हो। यस्तो तपाईँले लिनुभयो भने अायात भइहाल्छ, यो पुरा अायात, यो वर्ग बन्दैन, चारैतिर बराबर हुनुपर्छ वर्गको लागि। यो भयो त्यो एउटा के छ वर्ग, यसमा के हुन्छन् तपाईँ 5वटा चाहिँ हुन्छन्। अब त्यस्तै विशाल रूप लाग्यो, त्योभन्दा ठुलो अर्को रूप लाग्यो तपाईँलाई वर्गको लागि। यो तपाईँले यसरी गन्दै आउने त्यसरी होइन। अरू तपाईँलाई कस्तो गरिदिन्छ भन्दाखेरि यो चाहिँ सेम यसरी बनाउँदै जानुहोस् तपाईँ, यो भयो। त्यस्तै तपाईँले यतापट्टि आउला, यो पनि होला होइन, यो जन्देला। अब तपाईँले गरिदिएला गरिदिन्छ त के भन्दाखेरि यो चाहिँ कभर रहने गरी तपाईँलाई अर्को यसरी खप्टाइदियो, तपाईँलाई यताउता लग्यो होइन, यस्तो लगायो। यसमा तपाईँ कति भने तपाईँलाई यति बेला गर्नुपर्छ भने यो माथिकोलाई बेसलाई नै आधार बनाएर तपाईँले यो इमेज के छ यतातिर देखिन्छ एउटा, योभन्दा माथि देखिन्छ, फेरि अर्को यसैलाई फेरि भागबन्डा गरेर के देखिन्छ यहाँ तपाईँको यस्तो पनि देखिन्छ, यहाँ दुईवटा देखिन्छ। अब तपाईँले माथिभन्दा माथि यस्तो यस्तो माथि यो भागतिर माथि कति थियो 5 छ, यो भागतिर त हुनुपर्ने कति हो त्यो 5 नै हो। त यहाँ 5 भन्दा तपाईँले कम हुने कसरी त भयो भन्दाखेरि तपाईँले के छ भने यो बिचको जुन टिङ्गो नि यो तपाईँले डबल गरिएको छ, हेर्नुहोस् न, यो भाग चाहिँ तपाईँले डबल छ। त्यही भएर के गर्नुहोस्, यो 5 5 भएर तपाईँले कति हुनुपर्ने थियो त भन्दाखेरि 10 हुनुपर्ने हो। एउटा चिज चाहिँ डबल गर्ने हो, एक ठाउँ त गनिन नै हो, फेरि पनि गनियो त्यो चिज, फेरि पनि गनियो त्यो चिज। त्यो भएको कारणले यो हुने भयो त के भन्दाखेरि 10बाट चाहिँ एउटा डबल गर्ने आउनाले के हुने भयो, एक ठाउँ त गन्ने नै पर्ने हो, तर फेरि पनि गर्ने हो, त्यसलाई के गर्ने घटाएर तपाईँले के गर्नुपर्छ, यसको उत्तर चाहिँ 9 हुने गर्छ। यहाँ यसो चाहिँ 9 हुने गर्छ क्षेत्रमा। त्यसै तपाईँलाई फेरि सेम त्यही बेस बनाएर मानौँ, फेरि तपाईँले त्यस्तै खालको बेस बनाउँछ, फेरि पनि सेम त्यही बेस बनाउनुहोस्, अथवा अलिकति बाहिर जानुहोस्, योभन्दा पनि बाहिर यही बेसमा आउनुपर्ने हो, यो बेसमा आउनुहोस् फेरि त्यसरी नै यो भयो, यो रेखा यहाँ पनि पुग्ला, यहाँ पनि पुग्ला, यसरी आउला, यसरी आउला होइन। यो बेसमा तपाईँले के गर्ने, यति बेला बेसमा यति बेलाको बेसमा के अब तपाईँले यहाँभित्र थाहा पाउनुभएको थियो, यो भित्र 1 2 3 4, त्यसपछि यो भित्रको यही रुललाई जुन हामीले माथि भनिरहेको छौँ त्यो रुलभन्दा तपाईँले बाहिर जानु चाहिँ भएन। यति बेला गर्ने त के भन्दाखेरि तपाईँले 1 2 3 4 अनि यो 5 छ, यो 5 चाहिँ भित्र बन्यो, यति भित्र मात्रै भित्र 5 बन्यो। फेरि तपाईँले के गर्नुहुन्छ, फेरि बाहिर आउँछ 1 2 3 4 अनि के छ यो टोटल के हो 5। यसभित्र कति हुनुभयो 5 चाहिँ भित्रकोबाट, यो भित्रबाट 5 प्लस बाहिर के छ बाहिरबाट पनि 5। यसमा तपाईँले केही पनि घटाउन पाउनु भएन, किनभने बाहिर हामी यो कोठा यो कोठा यो कोठा अलगै गरेका छौँ, किनभने यो यसको सपोर्टमा भइरहेछ। यसले सपोर्ट लिया भन्ने हो भने यसले चाहिँ पुरा लिन सकेको छैन, यो पनि पुरा गएन। त्यसमा त्यो कारणले भयो के भन्दाखेरि यो तपाईँको करेक्ट 10 नै हुने भयो। त्यसै तपाईँ यस्तो किसिमको अर्को वर्गतिर जाने गर्छ। यसमा वर्ग तपाईँले 1 2 3 4 5 यति नै देख्नुहुन्छ। अब तपाईँले अर्को के चिज देख्नुहुन्छ सक्नुहुन्छ, तपाईँले यस्तो बनाइसकेपछि तपाईँले अलिकति झुक्क्याउने स्टाइलले दिन्छ, यो सिधै माथि यहाँसम्म पुग्छ, त्यस्तै यो तपाईँ यता पुग्छ, अनि तपाईँ यही चिज फेरि यहाँ पुग्छ, अनि फेरि यो चिज यता पनि आए देखिन्छ, अर्को चिज तपाईँ यता हुँदै यता पनि पुग्छ, त्यो चिज यता पनि आए देखिन्छ, यो त्यही चिज फेरि यहाँ जान्छ, त्यही चिज यो प्रत्येक कुना काट्दाखेरि तपाईँले यसमा अलिकति छुट्टै एउटा मैले देखाउन चाहेँ। यसमा तपाईँले के देख्नु होला भनेपछि एउटा अर्को खालको एउटा के अरे वर्गाकार तपाईँलाई तेर्छ्याएको देखाइन्छ। यहाँ जुन कस्तो तेर्छिएको छ भने यो भाग जुन हेर्नुहुन्छ नि, यो हुँदै मैले अलिकति तपाईँलाई फरक चिन्हले देखाएँ, यो भाग हुँदै यतातिर गइरहेको देख्नु भएको छ। यो एउटा वर्ग आएर तेर्छिएको छ यसमा, यस्तो भएर यो वर्ग चाहिँ तेर्छिएको छ तपाईँलाई यहाँ यसरी देखाइएको छ। भने त पहिले योभन्दा अगाडि तपाईँले देख्नु भएको थियो एउटा फिगर चाहिँ त्यो स्टाइल देख्यो, एउटा यस्तो हेर्दा फेरि अर्को यस्तो देखिन्छ एउटा फिगर यहाँ, पहिला त्यस्तो खालको फिगर थियो होइन, यो स्टाइल छुट्टै दिन्छ। योभन्दा बाहिरबाट तपाईँ के देख्नु, यो होइन, यो कभर छैन, त्रियाङ्गल चाहिँ बन्ला होइन, वर्ग छैन। एउटा तपाईँको यो पुरा रोम त यो कोठा छ तपाईँको पुरा यस्तै खालको वर्ग, यो वर्ग यो वर्ग गर्दा 1 2 3 4 यो छ्यासमा छ 4 भयो। त यताबाट फेरि हेर्न थाल्नु भने के देखिन्छ, यस्तो हुँदै गएर यहाँ यस्तो एउटा कस्तो देखिन्छ 1 2 3 4 अनि त्यसो सिँगोको छ 5 छ। पहिले हाम्रो कति थियो, पहिले पनि हाम्रो 5 थियो, दोस्रो पल्ट हाम्रो फेरि कति आयो 5 आउनु गयो। यसमा पनि कतिवटा वर्ग हुन्छ, यसमा पनि तपाईँको 10वटा वर्ग हुन्छ। तपाईँले यो कुना काटिएको भाग हुँदैन, कहाँबाट कता गइरहेको छ रेखाहरू, भित्र भागलाई चाहिँ जोड दिनुपर्ने हुन्छ। यसमा एउटा पहिले नै बाहिर तपाईँको यस्तो फिगर थियो, त्यसमा अर्को फेरि चौकोने फिगर चाहिँ जोडिएको छ यसमा। यो कुरामा तपाईँले एकदमै क्लियर भएर हेर्नुपर्नेछ। फेरि तपाईँलाई के गर्छ त, फेरि तपाईँलाई चाहिँ यस्तो किसिमको एउटा वर्ग दिन कोसिस गरिन्छ होइन, यस्तो किसिमको एउटा वर्ग दिन कोसिस गरिन्छ तपाईँलाई यसरी यो भयो, तपाईँले यस तपाईँलाई वर्ग देखाउनुहुन्छ होइन, यो तपाईँले वर्ग पहिले भन्नुभएको थियो। अब तपाईँलाई के गरिन्छ फेरि यसैमा एउटा यस्तो राखिदिन्छ, एउटा फेरि यस्तो राखिदिन्छ, यहाँ भनिदिन्छ तपाईँलाई। फेरि यस्तो गरेर अर्को के गर्छ भने एउटा मिड पोइन्ट राखेर तपाईँलाई, अथवा यस्तो गर्नुहोस् न, एकछिन तलतिर राख्नु पनि पाइयो होला है। यस्तो गरेर तपाईँले के गर्छ एउटा यता राखिदिन्छ, फेरि यहाँ यस्तो गर्छ यो भाग। यसमा वर्ग कतिवटा भन्छ फेरि यसमा तपाईँलाई वर्ग योभन्दा पूर्व हामीले के गर्नुपर्छ भने यो माथि नै हामीले जुन अध्ययन गरिरहेका छौँ यो कोठालाई चाहिँ हामीले भुल्नु भएन। यो कोठा कसरी बनाउनु त भन्दाखेरि छ्यासमा भएसम्म मतलब होइन, तपाईँले यो भाग त्यसो यो भाग अनि यति गरेर तपाईँको एउटा वर्ग चाहिँ माथिपट्टि बन्ने भयो। एउटा वर्ग यो भित्र कति थियो तपाईँको पहिले माथि पनि 5वटा थिए, यहाँबाट छुट्टै 5वटा थिए होइन, यो भागमा तपाईँ 5वटा थिए भने तपाईँले यो बाहिरतिर जोडिसक्यो, यसले कतै वर्ग बनायो बनाएन भन्नेतिर तपाईँले जोड दिनुपर्छ। बाहिर आउनु त यो त्रिभुज मात्र आइरहेछ, यो वर्गसँगै जोडिएको छैन, त्रिभुज यहाँबाट यस्तो सिधा हुँदै आइरहेछ। तर यसले पनि गरेको छ त के भन्दाखेरि तपाईँलाई यहाँ पनि तपाईँले के गर्यो भन्दा यो आफू यो बाहिर आउँदाखेरि यो यत्रो कभर लिएर आइरहेछ बाहिर, यो भाग यहाँ लिएर आइरहेछ तपाईँलाई। 5वटा त्यहाँ थिए होइन, 5वटा पहिले यहाँ थिए, यो फेरि यता जोड्यो। त्यस्तै तपाईँको त्यति मात्र गर्ने होइन कि त्यस्तै तपाईँ अर्को यतापट्टि पनि राखिदिन्छ, यो पोइन्टमा राखेर तपाईँलाई यतापट्टि फेरि यतापट्टि अनि तपाईँले यतापट्टि जोडिदिनु पनि सक्छ। त्यस्तो यताको पोइन्ट मिड पोइन्ट राखेर यहाँ त्यसै यतापट्टि अनि यतापट्टि पनि गरिदिन सक्छ। त्यस्तै तपाईँको यतालाई केन्द्रबिन्दु बनाएर यस्तो गरेर फेरि तपाईँलाई यस्तो पनि गरिदिन सक्छ। यो खण्डमा तपाईँ कतिवटा वर्ग भन्नुहुन्छ यसमा?
तपाईँले पहिले तपाईँको यो फर्स्ट लाइन चाहिँ जुन थियो यसमा तपाईँको 5 छन्, 5 छन् होइन। त्यसो तपाईँ कुनामा जुन जुन यो प्रत्येक कुनामा अथवा चतुर्भुजाकार यसको त्यो जुन लाइनमा यो बन्नेवालाले प्रत्येकले फेरि यो एरिया यस्तो हुँदै यस्तो एरियाहरू के गर्छन् प्लस एउटा गर्छ। यो कुनाबाट हेऱ्यो भने त्यस्तै यताउता गएर फेरि यहाँ पनि एउटा प्लस गर्छ, त्यस्तै यहाँ पनि आएर अर्कोले एउटा फेरि प्लस गर्छ। त्यसै चारवटा साइडतिर तपाईँको चारवटा अलग अलग यिनीहरूमा के हुन्छन् वर्ग जडान हुने गर्छन्। त्यसरी अलग अलग वर्ग जडान हुँदाखेरि के हुन्छ भने तपाईँको यो पनि जम्मा कति हुन्छ, यो बराबर पनि यसरी हुँदा हुँदै कति पुग्छ यो पनि 9 हुन पुग्छ। यस्तो साइजभित्र तपाईँ यहाँ के देखिन्छ भने यो वर्ग हुन्छ 9वटा हुन्छ, 9वटा देख्नुहुन्छ तपाईँले। त 9वटा मात्र भएर त भएन तपाईँलाई, यता जोड्यो 1, यता जोड्यो 2, यता जोड्यो यो मात्र भने त फेरि यहाँ हेर्नुहोस् है, होल टोटल हेर्नुहोस्, यो भाग टोटल त्यो बन्ने क्रममा फेरि के देखिन्छ यहाँ, फेरि यिनीहरू टोटल लाइन पुराले कभर लिएर 5वटा 9 मात्र नभएर फेरि के भन्छ यिनीहरू यताभित्र यताभित्र मध्ये होइन एक टोटल बन्छ। हामीले यो मध्ये यो गनिसक्यौँ, यो पाटो यो पाटो सबै चाहिँ गनिसक्यौँ होइन। त्यसो होल तपाईँको पाटो के देखिन्छ फेरि एउटा अर्को देखिन्छ। त्यही भएर कति हुन्छ प्लस 1 थपेर तपाईँले कति हुन्छ जम्मा यो चाहिँ 10 हुने गर्छ। देख्नुभयो तपाईँले, यो कुना हामीले मात्रै लियौँ बेला भित्र यो यसको भित्रको भाग छुट्टै 5 थियो, त्यस चारवटा चाहिँ कुना जोडियौँ, चार जोड्यौँ, चार कुना जोड्ने जोड्ने क्रममा त यो के बन्यो भन्नुहुन्छ भने फेरि यो छुट्टै एउटा अर्को पनि आयो वर्ग बनि उठ्नु, होल वर्ग हो, होल घेरो बन्यो। त्यही भएर के हुन्छ यसमा टोटल 10वटा भन्ने गरेका छन्। फेरि तपाईँले अर्को एउटा छुट्टै यस्तो किसिमको फिगर देख्न पाउनुहुन्छ। यस्तो फिगरभित्र तपाईँले प्रत्येक फिगरमा के गरिन्छ त भन्दा यस्तो गरेर फेरि एउटा छुट्टै अर्को वर्ग लिन कोसिस गरिन्छ, मध्य भागबाट यता लिन कोसिस गरिन्छ। त्यस्तै फेरि यता पनि मध्य भागबाट के हुन्छ फेरि तपाईँलाई के भन्छ यस्तो गर्दा तपाईँको यस्तै प्रत्येक कुना कुनामा तपाईँले यस्तै यस्तै हुँदै यस्तै भित्रपट्टि प्रत्येक एउटा चाहिँ सपोर्ट लिने गर्छ होइन, प्रत्येकले प्रत्येकको वर्ग चाहिँ यसरी लिने गर्ने भयो। तपाईँले यो भाग चाहिँ वर्ग यसरी लिने भयो। यो समयमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि 1 2 3 4 5 अनि 1 2 3 4 5 यो पहिला यो सानो बन्नुभन्दा पूर्वको छ 5 छ। यसको लागि तपाईँले के गर्नु, यो वर्गको लागि तपाईँले 5सम्मको वर्ग चाहिँ लिनुपर्ने हुन्छ। तपाईँले थाहा पाइरहने के छ भन्दाखेरि 4 5 होइन 5 त्यसो 9 14 16 30 भयो। 30मा तपाईँले 25 हुन्छ, 55 हुन्छ। उतापट्टि त्यो घेरो मात्रै कति हुन्छ तपाईँको 55 हुन जान्छ। यो भाग कति जान्छ तपाईँको यो भाग चाहिँ 55 हुन जान्छ होइन। त्यसो तपाईँ अर्को के छ, यो भाग छ फेरि यसले सानो बनाइरहेको छ, 1 2 3 4 छ, 1 4 आफू हुने भयो, त्यसो 5 छ होइन, 4 1 छ, त्यसो 5 छ, 5 यहाँ जोड छ, त्यस्तै 5 यहाँ छ, 5 यहाँ छ, 5 यहाँ छ, 1 5 2 5 3 5 4 5 1 2 3 4वटा 5 छन्। अब 55 4वटा 5 भनेपछि 5 चौक 20वटा फेरि प्लस भयो, 20वटा प्लस भयो। पहिला कति थियो 55 थियो, 20वटा प्लस भयो, 20वटा प्लस भयो। त्यसो 20 प्लस हुने क्रममा तपाईँलाई के भयो त भन्दाखेरि यो फेरि बाहिरको जुन घेरा छ नि अर्को तपाईँलाई छुट्टै चिन्ह लगाएँ मैले। प्रत्येक यो पोइन्ट आधा हुँदा बेला यो वर्गलाई तपाईँले पुरा आधा गर्ने क्रममा के भन्यो त भन्दाखेरि यो भागतिर तल एउटा जोडियो, यो भागतिर एउटा भाग छ, त्यसो यता हेर्नुहुन्छ दुईवटा यहाँ छ। त्यसो त यो बन्ने क्रम यहाँ त बनाएको छैन, फेरि यो यता उता बनेन, फेरि त यो क्रम लिँदै फेरि यसले यो क्रम लिँदा दुई यहाँ बनाएको छ। त्यसो तपाईँ अर्को फेरि अर्को लिँदा यहाँ बनेन फेरि होइन, फेरि आएर प्रत्येक कुनाको रेखामा के बनाएको छ यहाँ तपाईँ दुई दुईवटा भएको छ, यो दुई छ, यस अन्यमा छैन। यो कुनाले माथिले जो कुनै पनि वर्गको बिचमा आधा भएर यता जाने रेखाले र आधा उता जाने रेखाले यतापट्टि पनि वर्ग बनाउँछ, उतापट्टि पनि वर्ग बनाउँछ। बाहिर भागमा फेरि बाहिर भित्री पहिलेको यो वर्ग र दोस्रो यो हुँदै आएको वर्गको बिचमा के भन्छ फेरि तपाईँलाई अर्को वर्ग भन्छ। भन्न मतलब कति हो, 1 2 3वटा, 3वटा 2 भएन, 3वटा 2 भनेर कति भयो 3 दुना 6 हुने हो। यसको लागि फेरि प्लस कति थप्यो 6 थप्यो यसमा तपाईँको जम्मा कति हुन्छ 70 75 थियो, 75मा 6 थप्यो तपाईँ कति भयो 75मा 6 थपेपछि तपाईँ कति हुन्छ ल भयो 8 र 1 यो कति हुन्छ 81 भन्न जान्छ, 81वटा भन्न जान्छ नि। 75मा 6 थप्यो भने तपाईँ कति भयो 8 1 81 बन्न जाने भयो। त्यस्तै बेला अन्य कुरा भन्दा तपाईँ त्यही फिगरबाट तपाईँ यही सेम तपाईँले अगाडि पढिराख्नु भएको छ, यो पढिराख्नु भएको छ, यही फिगरबाट त के पत्ता लगाउनु तपाईँले अब अायात पत्ता लगाउने। अायात अनि थियो तपाईँले वर्ग चारतिरबाट यो आयतको लागि के गर्ने 1 2 1 2 1 2 1 2 दुईतिर के छ 1 2 छ। यो माथिपट्टिको साइडतिर पनि तपाईँले के गर्नु छ 1 2, यता पनि 1 2 छैन। यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने 1 + 2 बराबर छ 3 छ। यो के हो आर साइडतिर हो, रो साइड उता होइन, सी साइडतिर कलम ठाडो साइडतिर, सी मिन्स ठाडो होइन, कति छ 1 + 2 यो बराबर छ, यो पनि 3 नै छ। यसै 3 यता पनि 3 भयो उता पनि 3 भयो होइन। यिनीहरू के भयो यो रोको साइड र कलम साइडलाई के गर्ने पछि 3 इन्टु 3 गरेर कतिवटा 9वटा यिनीहरू के भयो अायात हुने भयो, 9वटा अायात बनिदिने भयो यसभित्र तपाईँको। त्यो हुँदै गर्दा तपाईँले के गर्दा अर्को भागतिर यस्तो ल्याइदिएला, फेरि यता ल्याउला, यहाँ कति ल्याउला, फेरि यता ल्याउला, फेरि यता ल्याउला, यो कति भन्ला अर्कोतिर भन्ला। तपाईँले यता पनि यो यता पनि ल्याइदिन सक्छ, यता पनि ल्याइदिन सक्छ, तपाईँलाई यता पनि भनिदिन सक्छ यसलाई, तपाईँ यता पनि ल्याइदिन सक्छ, तपाईँ यता पनि ल्याइदिन सक्छ अर्को। यो अवस्थामा के भन्ने तपाईँलाई यति हुने भयो तपाईँको 3 3 9 त पहिले नै थिए, यो थप्यो यहाँसम्म, यो पनि गने यो पनि गने होइन, यो पोइन्ट थप्यो त यतापट्टि 2 भयो, प्लस 1 थपिने भयो। त्यसपछि यहाँबाट फेरि तपाईँ थप्यो कति, योबाट उतामा कति भयो, फेरि प्लस 1 हुने भयो। अब तपाईँले तेर्सो लाइन गर्दाखेरि 1 2 3 यहाँ छँदैछ फेरि होइन, 3 यहाँ छ, प्लस के छ यो 1 हो, यो 2 हो, यो 3 हो, यो सबै जोड्नुपर्छ तपाईँले यति बेला। फेरि यो कति भयो जम्मा गरेर तपाईँको यहाँ कति 11वटा भइसक्यो। फेरि प्लस 1 प्लस 2 प्लस 3 गरेर यिनलाई जोड्नुपर्छ। यो 1 2 3 यो तेर्सो छ नि जो हामीले पहिले गरेको थियौँ 1 प्लस 2 गरेर 3 गरेको थियौँ, त्यही स्टाइलले फेरि यो भागलाई के गर्नु छ त्यही स्टाइलले फेरि जोडेर लैजानुहोस्। जस्तो 1 2 3 कति भयो 11, त्यसो 12 13 14 15 16 17, जम्मा कति भयो यो यिनीहरू 17वटा आउने भयो। यसरी यस्तोमा अन्य यता पनि जोड्छ उता पनि जोड्छ, केही भएन। यो स्टेप आउँदा बित्तिकै तपाईँको यहाँदेखि पुरा यो भागभरि 1 भयो, त्यसो तपाईँ फेरि आएर यहाँ आउँदै आएर यो पुरो भाग फेरि 1 हुन्छ। यो उता काउन्ट भयो, उता होलमा काउन्ट गरेँ, यसलाई हामी छुट्टै गनेकै छैनौँ, हामीले होलमा भनेका छौँ। त्यसो एक तपाईँ 1 1 2 3 यो तेर्सो भाग पर्छ, फेरि यहाँदेखि यहाँसम्म 4 पर्छ, फेरि यहाँदेखि यहाँसम्म अर्को आउँछ, फेरि वहाँ अर्को फेरि पर्छ। त्यस्तै हुँदा कति हुन्छ जम्मा यो 17वटा आउन जान्छ। यसरी यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद। तपाईँलाई कस्तो भिडियो ल्याउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भुल्नुहुन्छ यो कुरा बारम्बार गरिँदै आइएको छ। यस्तै तपाईँलाई जानकारी भएको कुरा अन्य आफन्तहरूलाई सेयर गरेर आफन्तलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले सेयर गरेर सहयोग गरिदिनुहुनेछ